है, placed as a separate phylum under non Chordata. बुझ्यौ? यो हेमिकोर्डाटा भनेको पनि नन कोर्डाटा है, बुझ्यौ नि? किनभने कोर्डाटाभित्र राख्नको लागि त नोटोकोड त चाहिन्छ नि त। फाइलम कोर्डाटाभित्र तिमीले राख्नु पर्यो भने यसमा त नोटोकोड चाहियो है। पहिला पहिला हेमिकोर्डाटालाई कोर्डाटाभित्र राखेको थियो है, बुझ्यौ नि होइन? तर presently it is placed as a separate phylum under non Chordata, बुझ्यौ नि होइन? ल वेट है, अब यसको क्यारेक्टर हामी दिँदै जाउँ है, यसको हामी क्यारेक्टर दिँदै जाउँ र इक्जाम्पललाई सुरुमा लेखिदिइहाल्ने है। फाइलम हेमिकोर्डाटाभित्र पर्ने इक्जाम्पलमा के भन्छ, एउटा बेलानोग्लोसस भन्छ है। यो एकदमै इम्पोर्टेन्ट इक्जाम्पल हो, एकदमै इम्पोर्टेन्ट है। बेलानोग्लोसस एकदमै इम्पोर्टेन्ट हो, यसलाई कसरी हुन्छ दिमागबाट नहटाउने है। बेलानोग्लोसस त्यसरी के भन्छ, अझ एउटा इक्जाम्पल छ स्याकोग्लोसस भन्छ है। बेलानोग्लोसस एन्ड स्याकोग्लोसस भन्छ नि होइन। अब यी दुवैको कमन नेम है, यी दुवैलाई कमनली कल के भन्छ थाहा छ? यी दुवैको कमन नेम ल भन त, यी दुवैलाई कमनली कल के भन्छ होला? बेलानोग्लोसस एन्ड स्याकोग्लोसस, यी दुवैलाई कमनली कल तिमी के भन्छौ होला भन त? यिनीहरूलाई एकन है, एकन वर्म है, वर्म ओर TONGUE के भन्छ, टङ वर्म भन्छ है, टङ वर्म भन्छ। अब यो एकन भन्छ नि होइन, अब एकन भनेको जुन कटुस हुन्छ नि थाहा छ, कटुसको फल जस्तो हुन्छ है, कटुसको फल जस्तो हुन्छ है। That's why यसलाई तिमी कमनली कल के भन्छ, एकन वर्म ओर के भन्छ, टङ वर्म भन्छ, बुझौ? गुड। र यो एकदम इम्पोर्टेन्ट हो। अथवा जाँचमा सोधिहाल्नु पर्यो भने जाँचमा कसरी क्वेसन सोध्छ भन्दा, जाँचमा फर इक्जाम्पल यदि यिनीहरूबाट कमन नेमबाट सोध्नु पर्यो भने तिमीलाई क्वेसन कसरी सोध्न सक्छ भन्ने सवाल छ नि होइन। जस्तो कि यहाँ त क्वेसनले तिमीलाई कसरी सोधेको हुन्छ भन्दा यहाँ है बेलानोग्लोसस भन्छ, बुझौ? बेलानोग्लोसस भनेर क्वेसन सोध्यो है, is commonly known as भनिदिन्छ है, कमनली नोन एज भन्छ है।
सर
बिचमा भाइ नबोल्न कान्छ यार है, यहाँ नबुझ्ने के छ हेर त, कमनली नोन एज
सर स्क्रिनै सेयर भएन क्या हजुरको।
भएन र
तिम्रोमा हो साथी सरोज, तिम्रोमा हो, मेरोमा
भइरहेछ सर स्क्रिन।
भइरहेको छ नि कान्छ हेर त, भइरहेको छ नि, तिम्रो नेट स्लो भयो होला क्या है।
एकचोटि ब्याक गर अनि जोइन हो हुन्छ।
ल हेर है, ल हेर है, अब अप्सन एमा ल्याम्प्रे भन्छ, बुझौ? बीमा स्यान्डवर्म भन्छ है। हेर त्यो जस्ट माथि एन्सर त आइसकेको छ, त्यही पनि क्वेसन सोधेको मात्रै है जस्ट है। सिप वर्म भन्छ, बुझौ? सिप वर्म भन्छ। र तिमीलाई अप्सन डीमा के राखिदिन्छ, एकन वर्म है स्ल्यास टङ वर्म भन्छ। अब तिमीले सोध्दा एन्सर त यही दिइहाल्छौ है, तर मैले तिमीलाई भन्न खोजेको के हो भन्दा नि केटाकेटी हो, यस्ता कमन नेम साइन्टिफिक नेमहरू छ भने पनि तिमीलाई पढेर बस भन्न मात्रै खोजेको क्या होइन। ल अब जस्तो के त, र यो एकन वर्म ओर टङ वर्म है, र यहाँ अरू जति पनि इक्जाम्पल छ नि होइन, जति पनि इक्जाम्पल छ नि होइन, यो सबै कमन नेम हो। मैले सबैको साइन्टिफिक नेम भनेको छु, हेर त सबैको साइन्टिफिक नेम भनेको छु है। तिमीलाई एनलेडाभित्र पढ्यो सबैको भनेको छु, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन है। जस्तो कि सिपवर्म मोलुस्कामा पर्छ, यसको साइन्टिफिक नेम भनेको टेरेड हो, मैले भनेको छु नि होइन। स्यान्डवर्म एनलेडामा पर्छ, यसको साइन्टिफिक नेम भनेको नेरिस हो होइन। अनि यो अस्ति तिमीले पढाउँदा नि भाइ एकनाथा होइन, त्यसभित्र क्लासको नाम साइक्लोस्टोमाटा भन्छ नि होइन, ल्याम्प्रे भन्छ नि होइन। यसको साइन्टिफिक नेम भनेको पेट्रोमाइजोन भन्छ क्या है, पेट्रोमाइजोन भन्छ। मैले भनिसकेको छु। मैले भन्न खोजेको कमन नेम साइन्टिफिक नेमहरू पढेर बस मात्रै, यति मात्रै भन्न खोजेको। ल सुन है, अब हामीले नेक्स्ट स्लाइडमा जाउँ है। ल हामी नेक्स्ट स्लाइडमा जाउँ है। ल अब यस पछाडि हेर त, मैले तिमीलाई अगाडिको क्लासमा के अरे भाइ फर्स्ट स्लाइड हो, यो फर्स्ट स्लाइड हो।
फर्स्ट स्लाइडै हो, फर्स्ट स्लाइड थियो अघिको।
यस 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 भाइ हेर नि, फाइलम हेमिकोर्डाटा भन्ने बित्तिकै फर्स्ट स्लाइड स्वाभाविक पनि फर्स्ट स्लाइड हो। हेर नि नम्बर हेर त, एक नम्बर छ नि भाइ, मतलब फर्स्ट स्लाइड नै हो क्या कान्छ यो। ल अब यहाँ हेर है, अब यस पछाडि मैले तिमीलाई अगाडि लाग्छु, अर्को क्यारेक्टर छ है। यहाँ हेर है, हेमिकोर्डाटा है, हेमिकोर्डाटा भन्छ नि होइन, हेमिकोर्डाटा सेयर है, सेयर विथ है कोड्रेट्स। ल न त हेमिकोडाटाले सुन है भाइ, भाइ म्युट गरेर त कान्छ है, म्युट गरेर कान्छ, म्युट गर यहाँ है। हेमिकोड्रेट है, कोड्रेट्स है, सेयर विथ कोड्रेट्स भन्छ। ल न त त्यो क्यारेक्टर्स देऊ त मलाई। ल हेमिकोडाटाले कोडाटासँग के के सेयर गर्दो रहेछ भन्दा यहाँ है, के के सेयर गर्दो रहेछ भन्दा यहाँ है, हामीले अगाडिको क्लासमा हेरेको थियौँ नि भाइ, फ्यारेन्जियल गिल स्लिट्स है, फ्यारेन्जियल गिल स्लिट्स सेयर गर्छ है, फ्यारेन्जियल गिल स्लिट्स सेयर गर्छ। एन्ड तिमी के भन्दो रहेछ भन्दा that is call dorsal है, डर्सल ट्युबुलर है भाइ, बुझौ, डर्सल ट्युबुलर नर्भ कर्ड सेयर गर्छ है, नर्भ कर्ड सेयर गर्छ। तर मैले भने नोटमा है, नोटमा मैले के भने यो फाइलममा सुन है भाइ, यो फाइलममा नोटोकोड हुँदैन। सुन है भाइ, यो फाइलममा नोटोकोड हुँदैन र सुन है भाइ, र POST post anal tail पनि हुँदैन। सुन बुझ है भाइ, पोस्ट एनल टेल पनि के हुन्छ भन्दा हुँदैन नि होइन। त्यसो तिमीलाई मैले आफै भन त भाइ, तिमी आफै भन त, तिमीले कोडाटाको क्यारेक्टरमा के पाउँछौ? फ्यारेन्जल गिल स्लिट्स पाउँछौ होइन, डर्सल ट्युबुलर नर्भ कर्ड पाउँछौ होइन, अनि नोटोकोड पनि पाउँछौ होइन, अनि पोस्ट एनल टेल पनि। यो चारवटा फन्डामेन्टल क्यारेक्टर मध्ये हेमिकोडाटामा दुईटा मात्रै क्यारेक्टर पाइन्छ। That's why call है, that's why है this phylum is called भन्छ है, that's why this phylum is called तिमी के भन्दो रहेछौ, HALF के भन्छ, हाफ कोड्रेट्स भन्दो रहेछ। कोडाटाको जति पनि क्यारेक्टर छ है, र दुईटा क्यारेक्टर मात्रै एक आन्सर म्युट गर न बाबु यार त है, म्युट गर न कान्छ पढाउनै गाह्रो भइसक्यो क्या भाइ, सुन साँच्चै भनेको है। That's why यसलाई तिमी के भन्छौ, हाफ कोड्रेट भन्दो रहेछौ। ल अब त्यस पछाडि हामीले जाउँ वान बाई वान जाउँ है। ल सबैभन्दा पहिला मलाई भन त, ह्याबिट्याट भन्छ नि होइन, फाइलम हेमिकोडाटा भनेको, यो फाइलम हेमिकोडाटा भनेको स्वाभाविक पनि यो एक्सक्लुसिभली मेराइन फाइलम हो है, एक्सक्लुसिभली मेराइन फाइलम हो, ठिक छ। ल त्यसो तिमीले अहिलेसम्म हेर न भाइ, तिमीले फाइलम प्रोटोजोआदेखि अप टु कहाँसम्म भन्दा कोडाटासम्म तिमी पढ्छौ नि, त्यसो भए तिमीलाई थाहा भयो इकाइनोडर्माटा होइन, इकाइनोडर्माटा होइन, अनि अर्को फाइलम हेमिकोडाटा यहाँसम्म अलि पढेको हो नि त भाइ, बुझ्यो त। र यो फाइलम अलि यहाँसम्म पढ्दा हामीले यो दुईटा फाइलमलाई एक्सक्लुसिभली मेराइन भनेर पढेको छौँ नि होइन। अब पछाडि जाउँ, पछाडि पढ्दै जाँदा अरू कुन कुन फाइलम पनि एक्सक्लुसिभली मेराइन हुन्छ हामीले त्यो हामी हेर्दै जाउँला है, कुन कुन फाइलम पनि सुन है एक्सक्लुसिभली मेराइन हुँदो रहेछ त्यो हामी हेर्दै जाउँ है। ल अब हेमिकोडाटा ल सुन है, एक्सक्लुसिभली यो मेराइन फाइलम हो। ल अब सुन है, त्यस पछाडि अब म आउँछु यिनीहरूमा ह्याबिट भन्छ। अब म नेक्स्ट स्लाइडमा जान्छु है भाइ, PTO भन्छु है भाइ। नेक्स्ट स्लाइडमा जानुभन्दा अगाडि म PTO भन्छु नि, ताकि तिमीले माथिको कुरो हेर्न पाउँछौ नि त, होइन केटाकेटी हो। ल अब म तिमीलाई नेक्स्ट स्लाइडमा लान्छु। ल अब हेर है, अब म जम्प गर्छु ह्याबिटेट पछाडि के भन्छ, ह्याबिट भन्छ है, नेपालीमा बानी भन्छ नि होइन। अब यिनीहरूको ह्याबिट कस्तो हुन्छ त भन्दा नि, अब यिनीहरूको ह्याबिट कस्तो हुँदो रहेछ भन्दा यहाँ है, सोलिटरी है ओर कोलोनियल भन्छ है, solitary or colonial and mostly कस्तो हुन्छ भन्दा एन्ड मोस्टली तिमी के भन्छ, that is call tubicolous भन्छ है। मोस्टली भनेको के हुँदो रहेछ, ट्युबिकुलस हुँदो रहेछ। अब सुन त, ट्युबिकुलस भन्छ नि होइन, ट्युबिकुलस भन्छ है। अब तिम्रो आँखा सामुने यो ट्युबिकुलस छ नि होइन, यो त नौलो ह्याबिट हो होइन, ट्युबिकुलस भनेको त नौलो ह्याबिट हो होइन। अब यो ट्युबिकुलस भनेको कस्तो भन्दा, यो ट्युबिकुलस भनेको यो चाहिँ ट्युब लाइक बरोमा बस्ने क्या है, ट्युब लाइक बरोमा बस्ने है, बरोमा बस्ने, that's why के भन्दो रहेछ, ट्युबिकुलस भन्दो रहेछ। ट्युब लाइक बरोमा बस्ने भएको कारणले गर्दा यसलाई ट्युबिकुलस भन्दो रहेछ है। अब तिमी भन्छौ सर समुद्रमा कहाँबाट बरोको कुरा आउँछ? ए भाइ यो समुद्र हो भने यो समुद्रको तल बटम छ कि छैन है, हो यो बटममा बरोमा बस्ने भनेको क्या होइन। अब यही प्रसङ्गमा त्यसलाई मैले त्यो अलि फ्याट्ट त भन्दिनँ होइन, पहिला म एउटा क्वेसन दिन्छु अनि त्यसलाई मैले फर्दर क्यारेक्टरतिर लाउँला होइन। पहिला म तिमीलाई एउटा क्वेसन दिन्छु है, फ्याट हेर त, ब्यालानोग्लोसस भन्छ है, ब्यालानोग्लोसस है लिभ्स इन भनौँ, लिभ्स इन भनौँ है। अप्सन एमा तिमीलाई सोधिन्छ भी सेप्ड बरो है, भी सेप्ड बरो। बीमा तिमीलाई राखिदिन्छ you shaped बरो है, you shaped के भन्छ बरो, you shaped बरो है। तिमीलाई सीमा राखिदिन्छ के भन्दा टी सेप्ड बरो है, र तिमीलाई डीमा राखिदिन्छ एनओएनई नन। ल भन, ल भन त बरो कस्तो हुनुपर्छ? ल भन त यु सेपको हुनुपर्छ कि भी सेपको हुनुपर्छ कि टी सेपको? तिमी आफै भन त।
You shape,
भाइ सुन न, मैले अघि 100% हिन्ट्स दिइसकेको छु है भाइ, कस्तो सेपको बरोमा बस्छ भन्ने सवाल छ नि, मैले अघि 100% हिन्ट्स दिइसकेको छु, तिमी आफै भन त।
you shape होला सर।
यहाँ है हामीले कमल्डिकल हेर त, अघि पहिलो स्लाइड हेर त, हेर न पहिलो स्लाइड सब हेर त ल, कमल्डिकल एकन वम और टङ वम भनेको छ कि छैन है? ल भन त टङ वम भनेको छ कि छैन? छ नि होइन। त्यसमा यिनीहरू you shape बरोमा है। त्यसमा ट्युबिकुलस भनेको ट्युब लाइक बरोमा बस्ने हो नि होइन। र त्यो ट्युब लाइक बरो भनेको कस्तो सेपको हुनुपर्छ भन्दा that is call tube like burrow भनेको यु सेपको हुनुपर्छ है, किनभने यिनीहरूको बडी नै यु सेपको हुन्छ है, बुझ्नु होइन, यिनीहरूको बडी नै यु सेपको हुन्छ है। जस्तो के त यो प्रोबोसिस पार्ट हो, यो कोलर पार्ट हो हैन, र यसलाई ट्रङ्क पार्ट भन्छ क्या। हेर त यसलाई के भन्छ? ट्रङ्क पार्ट भन्छ क्या। यो प्रोबोसिस बडीमा तिनवटा पार्ट हुन्छ है, यो ब्यालेनोग्लोससको यो प्रोबोसिस पार्ट हो, यसलाई कोलर पार्ट भन्छ है, र यसलाई ट्रङ्क पार्ट भन्छ नि हैन। त्यसो भए बडी भनेको कस्तो हुन त यु सेपको हुँदो रहेछ, त्यसो भए स्वत यु सेपको बरोमा बस्दो रहेछ, त्यो बरो भनेको यु सेपको हुनुपर्छ है। ल त्यसो भए तिमीलाई ल सुन है, ह्याबिटेट पनि थाहा भयो है, बरो ह्याबिटेट पनि थाहा भयो हैन। ल अब त्यस पछाडि तिमी अगाडि बढ्दै जाऊ त ह्याबिट थाहा भयो, ह्याबिटेट पनि तिमीलाई थाहा भयो हैन। र अब यिनीहरूको जुन बडी स्ट्रक्चर छ नि हैन, अब हेर त बडी स्ट्रक्चर जो भन्छ नि हैन, अहिले भर्खर त तिमीलाई मैले पढाइहालेँ है। अब यिनीहरूको बडी स्ट्रक्चर, बडी भनेको पक्कै पनि यु सेपको हुँदो रहेछ है, बडी यु सेपको हुन्छ, बडी भनेको सफ्ट हुन्छ है, बडी भनेको यिनीहरूमा यु सेपको हुन्छ, सफ्ट हुन्छ, भर्मी फर्म बडी हुन्छ। ल भन त भर्मी फर्म भनेको कस्तो बडी हो भन त? ल भर्मी फर्म भनेको कस्तो बडी हो भन त that is call worm like भनेको क्या है। बडी यु सेपको हुन्छ, सफ्ट हुन्छ, भर्मी फर्म हुन्छ र बडी यिनीहरूमा अनसेगमेन्टेड हुन्छ, खण्ड नभएको हुन्छ। फेरि भन्लाउने सर खण्ड छ त, हेर्नुहोस् त खण्ड खण्ड, यो खण्ड होइन, यो त बडीको पार्ट्स हो क्या। खण्ड अथवा सेगमेन्ट हुनको लागि त यस्तो पो हुनुपर्छ त भएर त। यदि बडी यस्तो अर्थमको जस्तो बडी यस्तो भइदिएको भए यसलाई सेगमेन्टेड भन्न पाइन्थ्यो, तर यो त बडीको पार्ट्स न हो, जो प्रोबोसिस कोला र ट्रङ्क भने यो त बडीको पार्ट्स हो, not these are यिनीहरू भनेको सेगमेन्ट होइन नि है। कहाँ गयो स्लाइड है, बुझ्नु नि भाइ? गुड। अब मैले कहाँ लेखिरहेको थिएँ ल सुन है, ल यहाँ लेखिरहेको थिएँ नि होइन। ल कहाँ थियो स्लाइड, कता गयो ल कता गयो बडी? यस, बडी स्ट्रक्चर भनेको यो सेट। अब यही प्रसङ्गमा अझ एउटा एमसिक्यू हेर त ल, यही प्रसङ्गमा अझ एउटा एमसिक्यू हेर त, body U shape soft vermiform unsegmented भन्ने तिमीलाई राखिदिएको छ नि होइन। अब यही प्रसङ्गमा हेर त यहाँ है, मानौ यस्तो क्वेसन सोधो, हेमिकोड्रेट्स आर भनौँ, ठिक छ। यहाँ है अप्सन एमा फ्रेस वाटर, यहाँ हेर भाइ fresh water and soft bodied है, सफ्ट बडिड है। बीमा यहाँ है एक्सक्लुसिभली है marine and soft bodied है। त्यसलाई अप्सन सीमा बोथ के भन्छ, ए एन्ड बी भन्छ मानौ हैन। र त्यसलाई अप्सन डीमा के राखिदिन्छ, नाइदर है, नाइदर ए नर के भन्छ बी। अब स्वाभाविक पनि एन्सर के भयो, एक्सक्लुसिभली मेराइन एन्ड के भन्न त सफ्ट बडिड हो। यस्ता क्वेसन पनि याद गरेर राख है भाइ, किनभने भाइ हामीलाई त यस्तो चाहिने त अब हाम्रो विद्यार्थी के गर्छन्, यस्ता कुरो छोडिदिन्छन् होइन। जाँचमा यसरी पनि तिनीलाई पेलिदिरहेको हुन्छ, त्यो कुरो दिमागमा राख्ने होइन। ल अब त्यस पछाडि तिमी अगाडि बढ नेक्स्ट स्लाइडमा। अब म नेक्स्ट स्लाइडमा जानुभन्दा पहिला तिमीलाई के भन्छु, यो यसको एन्सर त यु सेपको भइसकेको छ है। ल अब यहाँ हेर है, अब म नेक्स्ट स्लाइडमा जानुभन्दा पहिला म पिटिओ त भनिहाल्छु केटाकेटी हो, हाम्रा कृष्ण भाइ सुन मेरो भाइ। ल अब सुन है, अब यस पछाडि मैले फर्दरमा जान्छु है। यो हेमिकोर्डाटामा जुन सिमेट्री भन्छ नि भाइ, हेमिकोर्डाटामा सिमेट्री पनि के हुन्छ तिमीलाई थाहा छ, यहाँ पनि बाइल्याटरल नै हुन्छ है। यहाँ हेमिकोर्डाटामा पनि सिमेट्री के हुन्छ, बाइल्याटरल नै हुन्छ है, बाइल्याटरल सिमेट्री नै हुन्छ। यहाँ पनि ग्रेड अफ अर्गनाइजेसन जुन छ नि होइन, ग्रेड अफ अर्गनाइजेसन भनेको यहाँ पनि के हुन्छ? अर्ग्यान सिस्टम नै हुन्छ है। ग्रेड अफ अर्गनाइजेसन भनेको यहाँ पनि के हुन्छ? अर्ग्यान सिस्टम नै हुन्छ है, अर्ग्यान सिस्टम नै हुन्छ। र यहाँ जुन जर्म लेयर हुन्छ नि भाइ, यहाँ जर्म लेयर पनि स्वाभाविक पनि के हुन्छ? यो त ट्रिप्लोब्लास्टिक नै हुन्छ, प्लेटीबाटै सुरु भइसकेको छ। जर्म लेयर भनेको ट्रिप्लोब्लास्टिक नै हुन्छ है। र यो फाइलम हेमिकोडाटा छ नि भाइ, हेमिकोडाटामा बडी वाल जो छ नि होइन, यहाँ बडी वाल पनि के बडी प्लान जो छ नि होइन, यहाँ पनि बडी प्लान कस्तो हुन्छ ल भन्नु त सम्झ। यहाँ पनि बडी प्लान त्यत्रो मैले पढाइसकेर त tube with in a tube है। यहाँ पनि बडी प्लान कस्तो हुन्छ? Tube within in tube body plan हुन्छ। र tube within in tube body plan अन्तर्गत टाइप हुन्छ नि। र यो फाइलम पनि ड्युटेरोस्टोमियल फाइलम हो है। यो पनि क्याच गरेर, यो त सिम्पल गरेर त मैले तिमीलाई पहिलादेखि नै स्टार्टिङबाट यस्तो क्यारेक्टर त छोडेको छुइनँ नि। Bilateral organ system, triploblastic body plan, tube within tube body plan है, ड्युटेरोस्टोमियल हो होइन। जस्तो हेर त अघि चित्रमा जाउँ त यहाँ है, यो प्रोबोसिसमा माउथ हुन्छ हेर भाइ, माउथ हुन्छ। र यो ट्रङ्कमा के हुन्छ? एनस हुन्छ नि त। हेर त प्रोबोसिसमा माउथ छ, अब यो ट्रङ्कमा एनस छ नि, त्यसमा एलिमेन्टरी काम त कम्प्लिट छ। त्यसमा डाइजेस्टिभ सिस्टम जसमा इन्जेसन, माउथ इजेसन ओपनिङ दुवै छ भने न त्यो tube within tube body plan हुन्छ। र यो फाइलम भनेको ड्युटेरोस्टोमियल फाइलम हो, ठिक छ। ल हेर है, अब यहाँ जो बडी पार्ट बडी क्याभिटी हुन्छ नि, ल भन्नु त हेमिकोडाटामा बडी क्याभिटी भनेको कस्तो सिलम हुन्छ ल भन्नु त, त्यो सिलमको टाइप देऊ त ल। मैले अगाडिको के अरे इकाइनोडर्माटामा पनि पढाउँदा भनिसकेको छु। यहाँ सिलमको टाइप देऊ त ल केटाकेटी हो, सिलमको टाइप देऊ त ल।
इन्टेरोसिल।
ल भन त यहाँ पनि के हुन्छ?
इन्टरेस्ट
इन्टेरोसिलम नै हुन्छ है। यहाँ पनि के हुन्छ? इन्टेरोसिलम नै हुन्छ है। बडी क्याभिटी जो छ नि होइन, यहाँ पनि सिलम के हुन्छ भन त? इन्टेरोसिलम नै हुन्छ है, इन्टेरोसिलम नै हुन्छ है। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, इन्टेरोसिलम नै छ नि होइन। अब सुन है, अब यहाँ जो बडी पार्ट्स हुन्छ नि होइन, यहाँ है, र मैले अघि तिमीलाई भनिसकेको छु बडी पार्ट्स भन्ने बित्तिकै क्वेसन आउँछ है भाइ यहाँबाट। तिमीलाई अब बडी पार्ट्स एउटा काम गरौँ न त, अब डाइरेक्ट बडी पार्ट्स लेख्नुभन्दा अगाडि पनि कसरी बडी पार्ट्सबाट क्वेसन सोध्न सक्छ हो त्यो बरु क्वेसन तरिकाले सोधिदिउँ न त होइन, झन् इजी हुन्छ। हेर त, हेर है, मानौ यस्तो क्वेसन सोधो है, the body of Balanoglossus, सुन है भाइ, the body of Balanoglossus भनेर सोधो, ठिक छ। र मैले हरेक पल्ट किन अन्डरलाइन गर्छु भन त भाइ, मैले हरेक पल्ट बेलानोग्लोसस स्याकोग्लोससहरूलाई किन म अन्डरलाइन गर्छु भन त ल?
साइन्टिफिक नेम भएर।
साइन्टिफिक नेम भयो।
साइन्टिफिक नेम यस है, is divisible into है, is divisible into भनेर तिमीलाई क्वेसन सोधो, ठिक छ। Is divisible into होइन, अप्सन एमा कोलार एन्ड के भन्छ? ट्रङ्क हो। यसरी अब एन्सर त तिमी दिन सकिहाल्छौ होइन, तर क्वेसनको नेचर पनि त हेर न केटाकेटी हो है। प्रोबोसिस एन्ड के भन्छ? कोलार भन्छ। प्रोबोसिस एन्ड के भन्छ? कोलार भन्छ होइन। अनि अर्को तिमीलाई के राखिदिन्छ? प्रोबोसिस एन्ड के भन्छ भन्दा ट्रङ्क भन्छ होइन, प्रोबोसिस एन्ड ट्रङ्क। र तिमीलाई डीमा राखिदिन्छ प्रोबोसिस के भन्छ? कोलार, त्यसै गरी के भन्छ? ट्रङ्क भन्छ नि होइन। त्यसमा तिमीले एन्सर के दिन्छौ अरे? अघि पढेको सम्झ, प्रोबोसिस कोलार एन्ड के भन्छ? ट्रङ्क भन्छौ है। प्रोबोसिस कोलार एन्ड तिमी के भन्छ? ट्रङ्क भन्छ होइन। अब मैले भन्न खोजेको के हो भन्दा नि सुन त, यहाँ है, यहाँ मैले तिमीलाई भन्न खोजेको बडीमा तिनवटा पार्ट्स हुन्छ, ठिक छ। हामीले त्यो पढ्यौँ, बडीमा तिनवटा पार्ट्स हुन्छ होइन। अनि क्याभिटीको नाम हामीले थाहा पायौँ इन्टेरोसिलम भनेर थाहा पायौँ। ल सुन है, अब हेर न, अब मैले के भन्छु यहाँ एउटा नोटमा म के भन्छु भने यहाँ है, बडीको पार्ट्स अनुसार है, बडीको पार्ट्स है, पार्ट्स अनुसार है, बडीको पार्ट्स तिनवटा पार्ट्स छन् होइन, अनुसार इन्टेरोसिलममा पनि च्याम्बर हुन्छ। र त इन्टेरोसिलममा के हुँदो रहेछ? मा च्याम्बर्स हुँदो रहेछ। हेर त च्याम्बर्स हुँदो रहेछ है, च्याम्बर्स भन अथवा कम्पार्टमेन्ट्स हुँदो रहेछ है। कम्पार्टमेन्ट्स भनेको नै च्याम्बर हो। जस्तो हेर त यहाँ है, प्रोबोसिस, ठिक छ भाइ, प्रोबोसिसमा जो इन्टेरोसिलम हुन्छ नि भाइ, त्यसलाई तिमीले के भन्छौ थाहा छ भाइ? प्रोटोसिल भन्दो रहेछ है। हेर त है, प्रोटोसिल भन्दो रहेछ। अनि कोलारमा जुन इन्टेरोसिलम हुन्छ नि होइन, त्यसलाई तिमी के भन्दो रहेछौ? मेजोसेल भन्दो रहेछौ। र ट्रङ्कमा जुन इन्टेरोसिलम हुन्छ नि होइन, त्यसलाई तिमी के भन्दो रहेछौ? मेटासेल भन्दो रहेछौ। अब यो तिमीले प्रोटोसेल, मेजोसेल र मेटासेल भित्र छिर्नु पर्दैन क्या भाइ, जस्ट यति याद गर्ने, इन्टेरोसिलम क्याभिटी हुन्छ त्यो आफैमा काफी कुरो हो। र इन्टेरोसिलम पनि बडीको पार्ट्स अनुसार छुटिँदो रहेछ, जसमा प्रोबोसिस के अरे प्रोटोसेल अनि कोलारमा पाइने मेजोसेल र अर्को के भन्छ? मेटासेल भन्दो रहेछ, ठिक छ। ल अब त्यसपछि
सर च्याम्बर पछि के लेख्नु भयो?
कम्पार्टमेन्ट्स, च्याम्बरलाई कम्पार्टमेन्ट्स पनि भन्छ है भाइ। च्याम्बर्सलाई अल्सो कल्ड कम्पार्टमेन्ट्स पनि भन्छ, ठिक छ। च्याम्बर्सलाई अल्सो कल्ड कम्पार्टमेन्ट्स पनि भन्छ है। ल, त्यसो भए एउटा कम्पार्टमेन्टको नाम प्रोटोसेल, अर्को कम्पार्टमेन्टको नाम मेजोसेल, अर्को कम्पार्टमेन्टको नाम मेटासेल भन्छ है। अब यो प्रोसेल, मेजोसेल, मेटासेल भित्र तिमीले छिर्नु पर्दैन क्या है। ल, अब यस पछाडि अगाडि म बढ्छु है। ल, यहाँ है, अब म जम्प गर्छु केमा भन्दा अब सुन है, अब नेक्स्ट पेजमा त जान्नुपर्छ। अब नेक्स्ट पेजमा जानुभन्दा पहिला म त पिटिओ लेखिहाल्छु हैन, पिटिओ लेखिहाल्छु है, ताकि तिमी अहो अब यो कमल सर नेक्स्ट पेजमा जाँदैछ भनेर तिमीले सम्झिहाल्नुपर्छ है। ल, अब यस पछाडि मैले अब नेक्स्ट स्लाइडमा म जान्छु, सुन है, यहाँ है, यो जुन सुन है, यो जुन हेमिकोडेट्स भन्छ नि होइन, हेमिकोडेट्स भन्ने बित्तिकै अब मैले आउँछु यिनीहरूमा डाइजेस्टिभ सिस्टम भन्छ है। यहाँ है, यिनीहरूमा जो डाइजेस्टिभ सिस्टम छ नि होइन, मैले अघि तिमीलाई भनिसकेँ डाइजेस्टिभ सिस्टममा यिनीहरूमा एलिमेन्टरी क्यानल बकाइदा तिमीले पायौ कम्प्लिट है। एलिमेन्टरी क्यानल यिनीहरूमा बकाइदा तिमी के पाउँछौ कम्प्लिट, सक्यो, बुझ्नु नि भाइ। अब एलिमेन्टरी क्यानल कम्प्लिट हुन्छ, सक्यो है। डाइजेसनको क्यारेक्टर यति। अब यो फर्दर भन्न मन लागेको छ भने तिमी भनिदिन सक्छौ that is call alimentary canal complete छ भने hence the digestion is call extra cellular तिमी भनिदिन सक्छौ होइन। अनि यिनीहरूमा जो रेस्पिरेसन छ नि होइन, रेस्पिरेसन बाई भन्छ। तब त रेस्पिरेसन के को हेल्पबाट हुन्छ? एनिवान? रेस्पिरेसन बाई तिमी के भन्छौ? फ्यारेन्जियल है। फ्यारेन्जल के भन्छ? गिल स्लिट्स भन्छ है। रेस्पिरेसन बाई तिमी के भन्छौ? फ्यारेन्जल गिल स्लिट्स भन्छ। मैले अघि नै भनेको होइन है, फ्यारेन्जल गिल स्लिट्स हुन्छ भनेर मैले अघि नै भनेको है। फ्यारेन्जल गिल स्लिट्स भनेको किन फ्यारेन्जल झुन्डिँदो रहेछ भन्दा जस्तो के त यो फ्यारिङ्स पनि होइन, र यो फ्यारिङ्सको ल्याटरल वालमा हुन्छ है, ल्याटरल दुवैतिर हुन्छ, यो फ्यारेन्जल गिल स्लिट्स हो है। र यिनीहरूमा एक्सक्रिसन बाई भन्छ नि होइन, एक्सक्रिसन मतलब एक्सक्रेटरी अर्ग्यानको नाम के होला भाइ भन्नु त ल? त यहाँ एक्सक्रेटरी अर्ग्यानको नाम के होला? ल कसैलाई थाहा छैन फ्याट भन त ल। हेमिकोडेटले एक्सक्रिसन रेस्पिरेसन त फ्यारेन्जल गिल स्लिट्सबाट गर्छ भने यिनीहरूले एक्सक्रिसन केबाट गर्छ? एनिवान? ल कसले भन त ल, यिनीहरूले एक्सक्रिसन केबाट गर्छ? एनिवान?
किन?
खोइ त
ग्लोमेरुलस।
फेरि ग्लोमेरुलस भनेको बुझ्छौ भाइ तिमी के हो? र एक्सक्रिसन बाई तिमी भन्छौ प्रोबोसिस ग्ल्यान्ड, गुड है। प्रोबोसिस जुन ग्ल्यान्ड छ नि होइन, यसलाई ओर तिमी के भन्छ? ग्लोमेरुलस भन्छ, गुड है। तर भन त यो हरेक किताबमा त लेखेको हुन्छ excretion by glomerulus proboscis gland, किनभने सुन न प्रोबोस,
राम्रो बनाइदिनु नि तपाईँले। त्यही छ काम। भगवान् दया तपाईँलाई हेर्छन् भगवान्।
ए मैले छोडिदिने हो क्लास भाइ, ईशा मैले क्लास छोडिदिउँ? ईशा, ए ईशा केटी मैले क्लास छोडिदिउँ?
सरी सर, मलाई थाहै थिएन अनम्युट छ भनेर।
म्युट गर नि त केटी, स्टार्टिङमै म्युट गर्नु पर्दैन, Mute गर्नु पर्दैन।
Sorry sir.
कहिले कहिले के हुन्छ तिमीलाई थाहा छ, थाहै हुँदैन म्युट भएको छ कि अनम्युट भएको छ। कहिले कहिले के के बोलिन्छ नि होइन, अनि सबैले सुन्छन् तिमीले बोलेको होइन, मम्मीले तिमीलाई गाली गर्नु होला, ओइ इसे भात पका भनेर गाली गर्नु होला, साथीले थाहा पाउँछन् अब।
Sorry sir, अघि डिस्कनेक्ट भएको थियो कि अनि फेरि
ए ल ठिक छ, केही छैन, त्यो सबैको गल्ती त भइहाल्छ, मेरो पनि कहिले कहिले गल्ती हुन्छ, गल्ती भइहाल्छ।
तपाईँले।
तर कहिले कहिले त्यो विचार गर्ने क्या, सुरुमा के के बोलिया हुन्छ कि ठ्याक्कै अरूले पनि थाहा पाइहाल्छन्, यो त रेकर्डेड हुन्छ होइन, त्यसलाई मम्मीले गाली गर्नु होला, ए इसे यता आइज चिया पका भात पका भन्नु होला होइन। होइन ल ल ल अब हामी अगाडि बढौँ है। ल, र जसले ग्लोमेरुलस के अरे excretion by proboscis gland or glomerulus भन्छ नि होइन, ल मलाई भन त कसरी प्रोबोसिस ग्ल्यान्ड अथवा ग्लोमेरुलसले एक्सक्रिसनमा हेल्प पुर्याउँछ होला? ल भन त ल, कसैले भन्न सक्छौ? केटाकेटी हो भन्न सक्छौ यिनीहरूमा? ल सुन त, ल सुन है, अब म तिमीलाई बताइदिन्छु, ल बताइदिन्छु, ध्यान दिएर सुन है। यहाँ है, यो जुन प्रोबोसिस ग्ल्यान्ड अथवा ग्लोमेरुलस छ नि होइन, ल भन्छु नेपालीबाट लेखिदिन्छु है। यसले वेस्टलाई तिमीलाई थाहा छ नि भाइ, यसले वेस्टलाई के गर्छ तिमीलाई थाहा छ भाइ है? यसले वेस्टलाई के गर्दो रहेछ भन्दा ल सुन है, यसले वेस्टलाई है, वेस्टलाई है ब्लडबाट कलेक्सन गर्छ है, ब्लडबाट कलेक्सन गर्छ है, कलेक्सन गर्छ अनि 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 लेखेको है, अनि इन्टेरोसिलममा के गरिदिन्छ, खसाल्छ, खसाल्छ है, इन्टेरोसिलममा खसाल्छ। ल भन त भाइ, त्यो इन्टेरोसिलम कुन हो? ल भन त, प्रोबोसिस पार्टमा भएको इन्टेरोसिलमलाई के भन्छ? अघि भनेको सम्झेको छ कृष्ण भाइ, अघि भनेको सम्झेको छ? हेर त, प्रोबोसिसमा भएको इन्टेरोसिलमको च्याम्बरलाई प्रोटोसिल भन्छ, कोलरमा भएको इन्टेरोसिलमको च्याम्बरलाई मेजोसिल भन्छ, ट्रङ्कमा भएको इन्टेरोसिलमको च्याम्बरलाई मेटासिल भन्छ। त्यसमा तिमीलाई थाहा हो कि यहाँ त वेस्टलाई ब्लडबाट कलेक्सन गर्छ अनि इन्टेरोसिलम भनेको प्रोटोसिल न हो है, यो त इन्टेरोसिलम भनेको च्याम्बर क्या, प्रोटोसिलमा खसाल्छ है। अब इन्टेरोसिलम है, इन्टेरोसिलम ओपन आउटसाइड है, ओपन आउटसाइड थ्रु the है, थ्रु the proboscis पोर भन्छ है, प्रोबोसिस के भन्छ, पोर भन्छ। ल भन, अब प्रोबोसिस पोरबाट के हुन्छ, वेस्ट के हुँदो रहेछ, बाहिर डिस्चार्ज हुन्छ। खोइ त ओके भन्नु पर्दैन त, यति मजाले बुझाइसके पछाडि ओके भन्नु पर्दैन केटाकेटी भएर त। ल अब तिमी 10वटा सुन भाइ, तिमी 10वटा किताब पल्टाउ न, खालि किताबमा के लेखिदिएको हुन्छ, एक्सक्रिसन बाई प्रोबोसिस ग्ल्यान्ड भनेर लेखिदिएको हुन्छ है। तर यसरी कसरी एक्सक्रिसनको लागि त्यो त लेख्दैन, तर तिमीले भने कि हेर त, यसले वेस्टलाई ब्लडबाट कलेक्सन गर्छ अनि इन्टेरोसिलम भनेको त्यसको च्याम्बर प्रोटोसेलमा खसाल्छ। अब यो इन्टेरोसिलम भनेको नि प्रोटोसेल ओपन इन्टु कहाँ, outside through the proboscis pore, र यो प्रोबोसिस पोरले अब वेस्टलाई के गर्छ, बाहिर डिस्चार्ज गर्छ। हो यसरी हुँदो रहेछ है, र हो यसरी डिस्चार्ज गर्दो रहेछ। अब बुझ्नु नि भाइ, कन्सेप्ट त क्लियर बनेन? यस, त्यसलाई एक्सक्रिसन बाई प्रोबोसिस र रेस्पिरेसन बाई फ्यारेन्जल ग्ल्यान्ड्स र एलिमेन्टरी क्यानल यिनीहरूमा कम्प्लिट हुन्छ। र त्यो कम्प्लिट एलिमेन्टरी क्यानल अघि हामीले पढिसकेको छ, त्यो पनि कस्तो सेपको हुन्छ भन्दा यु सेपको हुन्छ है। एलिमेन्टरी क्यानल कम्प्लिट छ, त्यो कम्प्लिट एलिमेन्टरी क्यानल पनि यु सेपकै हुँदो रहेछ। ल सुन है, अब यहाँ हेर है, अब त्यस पछाडि मैले हेमिकोडाटामा अब म आउँछु सर्कुलेटरी सिस्टममा। यहाँ एउटा मात्रै पोइन्ट पढ्ने हो, सुन है, एउटा मात्रै पोइन्ट पढ्ने हो। सर्कुलेटरी सिस्टम भनेको यिनीहरूमा ओपन टाइपको हुन्छ है भाइ, यहाँ गर भाइ, यहाँ चाहिँ ओपन टाइपको हुन्छ है। सर्कुलेटरी सिस्टम यहाँ ओपन टाइपको हुन्छ। तेर न हामीले अगाडिको क्लासमा पढ्छौँ नि, यो नन कोडाटा र कोडाटाको कनेक्टिङ लिङ्क हो भनेर हामीले पढ्छौँ नि। त्यसो भए नन कोडाटाको क्यारेक्टरमा हेर त, अलि म एकैचोटि लास्टमा भनौँ है, पहिला म तिमीलाई देखाउँछु अनि लास्टमा भन्छु है। ओपन टाइपको हुन्छ र यहाँ जुन सर्कुलेटरी फ्लुइड हुन्छ नि, त्यो सर्कुलेटरी फ्लुइड चाहिँ कस्तो कलरको हुन्छ भन्दा यहाँ कलरलेस हुन्छ है, कलरलेस हुन्छ, किनभने नो रेस्पिरेटरी पिगमेन्ट है, यहाँ रेस्पिरेटरी पिगमेन्ट हुँदैन, नो रेस्पिरेटरी पिगमेन्ट, यिनीहरूमा रेस्पिरेटरी पिगमेन्ट हुँदैन है। र तिमीले जुन हार्ट पढ्छौ नि भाइ, यिनीहरूमा जुन हार्ट पढ्छौ नि भाइ, यिनीहरूको हार्ट भनेको डर्सल पोजिसनमा हुन्छ है, हार्ट भनेको डर्सल हुन्छ। अब तिमी लास्टमा भन त, हेमिकोडेट्स भनेको है, हिजो पनि हामीले पढ्यौँ, हेमिकोडेट्स भनेको कनेक्टिङ लिङ्क है। यो कनेक्टिङ लिङ्क अफ तिमी के भन्छौ, कोडेट्स है एन्ड नन कोडेट्स भनेर हामीले पढेको छौँ नि भाइ है, कोडेट्स एन्ड नन कोडेट्स भनेर हामीले पढेको छौँ नि होइन। नन जसले दुईटा ग्रुपको क्यारेक्टर बोक्छ त्यो न हो। त्यसो भए हेर त, नन कोडाटाको क्यारेक्टरमा हेर त हार्ट डर्सल भयो, तिमीलाई थाहा छ हार्ट डर्सल भयो, हार्ट डर्सल भयो होइन। अनि कोडाटाको क्यारेक्टरमा तिमी के पढ्छौ भन्दा हार्ट भेन्टल भन्छौ होइन। कोडाटाको क्यारेक्टरमा त हार्ट भेन्टल छ नि होइन। अनि अर्को कुरो कोडाटाको क्यारेक्टरमा अर्को के आयो भने त कोडाटाको क्यारेक्टरमा यसमा के आउँछ, फ्यारेन्जल गिल स्लिट्स आउँछ होइन। हो यसरी क्या है, जसले नन कोडेटको क्यारेक्टर पनि बोकेको छ, कोडेटको क्यारेक्टर पनि बोकेको छ। कोडेटको क्यारेक्टरमा के बोकेको छ, फ्यारेन्जल गिल स्लिट्स बोकेको छ, डर्सल ट्युबुलर नर्भ बोकेको छ। नन कोडेटको क्यारेक्टरमा हेर त डर्सल हार्ट भनेर बोकेको छ, ठिक छ। ल सुन है, त्यसगरी अब अझै हामी अगाडि बढ्दै जाउँ है। अब म पिटिओमा आउँछु है, पिटिओ भनेको अर्को स्लाइडमा हामी जाउँ होइन। ल अब यिनीहरूमा रिप्रोडक्सन भन्छ। ल भन त, रिप्रोडक्सन भने बित्तिकै सबैभन्दा पहिला सेक्सेसको कुरा आउँछ है। र हेमिकोडेट्स भन्छ नि होइन, पहिला भन त हेमिकोडेट्समा सेक्सेस कस्तो हुन्छ होला?
ल त हेमिकोडेट्समा यिनीहरूमा के हुन्छ, यिनीहरूमा चाहिँ एउटा कुरा याद गर है, हेमिकोडेट भनेको चाहिँ सेक्सेस युजली सेपरेट हुन्छ है। यहाँ सेक्सेस भनेको चाहिँ युजली के हुन्छ भने त सेक्सेस सेपरेट हुन्छ। मतलब हेमिकोडेट भनेको मेल र फिमेल छुटिएको हुन्छ, सेक्सेस युजली सेपरेट हुन्छ, मेल र फिमेल यिनीहरूमा छुटिएको हुन्छ है। मेल र फिमेल यिनीहरूमा के हुन्छ, छुटिएको हुन्छ, सेक्सेस यिनीहरूमा पक्रिँदा के हुन्छ, सेपरेट हुन्छ है। र यिनीहरूमा जो फर्टिलाइजेसन छ नि होइन, फर्टिलाइजेसन भनेको एक्सटर्नल है, एक्सटर्नल इन के भन त सी वाटर है, एक्सटर्नल इन के भन त सी वाटरमा हुन्छ है। यिनीहरूमा जो डेभलपमेन्ट हुन्छ नि, हेमिकोडेटमा जो डेभलपमेन्ट छ नि होइन, यिनीहरूको डेभलपमेन्ट भनेको डाइरेक्ट है, डाइरेक्ट ओर इनडाइरेक्टली हुन्छ है। अब हामीलाई डाइरेक्टको मतलब छैन, हामीलाई इनडाइरेक्टको मतलब छ है। जो इनडाइरेक्ट भनेको त लार्भा हुने न हो। अब यिनीहरूमा जो लार्भा छ नि भाइ, लार्भा भनेको फ्री स्विमिङ हुन्छ, लार्भा भनेको फ्री स्विमिङ हुन्छ र त्यो फ्री स्विमिङ जो लार्भा छ नि होइन, त्यसलाई तिमीले लार्भालाई कर्ल भन्छ है। त्यो लार्भाको नाम के भन्दा that is called tornaria larva भन्छ है। लार्भालाई तिमीले के भन्दो रहेछौ, टर्नारिया हो। यो पनि धेरै इम्पोर्टेन्ट है, कुन फाइलममा लार्भाको नाम के हुन्छ त्यो सबै पढेर बस्ने है। ओके ल, त्यसो भए तिमीले यहाँ लास्टमा मैले लेखेको हेर त, सेक्सेस सेपरेट बन्यो, जुलोजीमा त्यसलाई युनिसेक्सुअल भनेर टर्म दिन्छ, फर्टिलाइजेसन एक्सटर्नल सी वाटरमा हुन्छ, development direct or indirectly, larva free swimming हुन्छ र त्यो लार्भालाई तिमी कल के भन्दो रहेछ, टोर्नारिया लार्भा भन्दो रहेछ। यदि तिमीलाई जाँचमा बेलानोग्लोससहरूमा लार्भाको नाम के हो भनेर सोध्यो भने तिमी के भन्छौ, टोर्नारिया लार्भा भन्दो रहेछौ। र लास्टमा भन्छु है, लास्टमा एउटा खतरा इम्पोर्टेन्ट कुरो भन्छु, सुन है। लास्टमा इम्पोर्टेन्ट कुरो के भन्छु भन्दा सुन है, यिनीहरूको बडीमा नि होइन, यिनीहरूको बडीलाई है, बडीलाई सपोर्ट गर्ने है, बडीलाई सपोर्ट गर्ने के हुन्छ तिमीलाई थाहा छ? सपोर्ट गर्ने के हुन्छ, स्टोमोकर्ड हुन्छ है, स्टोमोकर्ड हुन्छ नि। त्यो स्टोमोकर्ड भनेको यो फल्स नोटोकोड हो है, यसलाई तिमी के भन्छ, फल्स नोटोकोड हो है। यदि नोटोकोड छैन, यदि नोटोकोड भइदिएको भए त हामीले हेमिकोडाटालाई त कोडाटामा राख्न राखिहाल्थ्यौँ नि त होइन। अब यदि तिमीलाई मैले भनिसकेँ, यदि नोटोकोड छैन, सुन न, नोटोकोड छैन अनि न फाइलम कोडाटाबाट अलग्याएर separate phylum Hemichordata under non chordate भनेर राखेको छ। यदि नोटोकोड भइदिएको भए त यसलाई फाइलम कोडाटामा राख्न मिलिहाल्थ्यो नि त होइन। बडीलाई सपोर्ट गर्ने स्टोमोकोड हुन्छ, त्यो स्टोमोकोड भनेको नोटोकोड होइन, त्यो भनेको नोटोकोड होइन। यस, ल अब सुन है, अब यति पढ्दा पुग्छ है इन्ट्रान्स, योभन्दा धेरै हेमिकोडाटाको छैन, यति पढ्दा इन्ट्रान्स मजाले पुग्छ भाइ है। हेमिकोडाटामा यति पढ्यो भने मजाले पुग्छ है। ल अब यस पछाडि म आउँछु केमा भन्दा, अब म जम्प गर्छु फाइलम कोड्राटामा। अब झन् इम्पोर्टेन्ट आउँदैछ है। अब मैले सुरु गर्छु फाइलम कोड्राटा। अब कोड्राटा सुरु गर्नुभन्दा पहिला त एक दुईवटा क्वेसन त बर्साउनु पर्यो हैन। अब हेर, त्यसपछि पढ्ने ल हेर त, मैले एकाइनोडर्माटा सकाएँ, एकाइनोडर्माटा सकाएर मैले हेमिकोडाटा सुरु गरेँ, हेमिकोडाटा सक्यो। अब हामी पढ्छौँ फाइलम कोड्राटा। अब कोड्राटा सुरु गर्नुभन्दा पहिला भन।
सर हेमिकोडाटा भनेको कोडाटाको सब फाइलम हो।
होइन होइन, झन् भनिरहेको छु केटा तिमीलाई। पहिला पहिला नि भाइ सुन न, पहिला पहिला फाइलम कोडाटा भित्र हेमिकोडाटालाई राखेको थियो, तर प्रेजेन्टली हेमिकोडाटालाई कोडाटाबाट अलग्याएको छ, त्यसलाई सेपरेट फाइलम अन्डर नन कोडाटामा राखेको छ क्या भाइ। त्यो हेमिकोडाटा हो। तिमीलाई मैले यत्रो भनिसकेको छु मैले तिमीलाई यहाँ है, यहाँ तिमीले भनिहाल्यौ, म भनिदिइहाल्छु र त। फाइलम कोडाटाभित्र तिनवटा सब फाइलम हुन्छ है, एउटा युरोकोड्राटा हुन्छ यहाँ है, अर्को सिफ्यालोकोड्राटा हुन्छ है, अर्को भर्टिब्रेटा हुन्छ है, भर्टिब्रेटा हुन्छ है। कि अब यिनीहरूमा नि कुनै न कुनै स्टेजमा त नोटोकोड त हुन्छ नि त, कुनै न कुनै स्टेज यो तिनवटा सबफाइलम माने युरोकोडेटा, सेफालोकोडेटा, भर्टिब्रेटा, यिनीहरूमा कुनै न कुनै स्टेजमा नोटोकोड हुन्छ। त्यसो भए यिनीहरू चाहिँ नोटोकोड हुने भएको कारणले गर्दा फाइलम कोडाटामा पर्यो, तर हेमिकोडाटामा नोटोकोड हुँदैन, हेमिकोडाटामा नोटोकोड हुँदैन। त्यही भएर यो सब फाइलम होइन, यो त एउटा सेपरेट फाइलम हो। अब बुझौ, बुझौ बुझेनौ?
बुझेँ सर, बुझेँ।
बुझौ। यस, पहिला पहिलाको सुन भाइ, तर तिमीहरू त पुराना किताबहरू हेर त, पुराना किताबहरूमा फाइलम कोर्डाटाभित्र हेमिकोर्डाटा राखेको छ है, त्यो नजानेर हो, बुझौ भाइ है। अब तिमीलाई मैले भने नि कोर्डाटाभित्र राख्नको लागि त नोटोकोड चाहियो नि त भाइ है। ल ल, अब मैले सुरु गर्छु फाइलम कोर्डाटा। पहिला एक दुईवटा क्वेसन दिउँ है, कस्तो क्वेसन सोध्दो रहेछ पहिला एक दुईवटा क्वेसन दिउँ अनि हामी टपिकमा छिरौँला। ल, क्वेसन चाहिँ तिमीलाई मैले राखिदिन्छु, एन्सर दिने कोसिस गर है। ल, सिम्पल क्वेसन राखिदिन्छु पहिला एक दुईवटा यहाँ है। Vertebral column is derive from, vertebral column केबाट डिराइभ भएको हुन्छ? अप्सन एमा डर्सल नर्भ कर्ड, यहाँ है, बीमा out growth of cranium, cranium लेखेको है, क्रेनियम भनेको त थाहा छ नि भाइ, ब्रेन बक्स भनेको क्या, भेन्ट्रल नर्भ कर्ड है, र डीमा नोटोकोड। ल भन त एन्सर के होला? सिम्पल छ,
नोटोकोड।
भन त। ल ल पुग्छ, मजाले पुग्छ भाइ फाइलम। तिमी के सुन भाइ, तिमीले हेर्नु पर्यो नि त, मैले जति पढाएँ नि मजाले पुग्छ है। ल फाइलम के हो त, that is call तिमी के भन्छ नोटोकोड है। ल अब अर्को क्वेसन छ, अर्को क्वेसन छ है, Agnatha are the animals, Agnatha are the animals without, यहाँ है सिम्पल, टिथ, बीमा किडनी, सीमा हार्ट र डीमा ज। ल भन त ल, एन्सर के दिने भन त ल, एन्सर के दिने?
ज।
ज है। ल एन्सरमा के दिने? ज, बुझौ। ल अब अर्को क्यारेक्टरमा म जान्छु है। फेरि एकजना लेखिरहेको छ सर हेमिकोर्डाटाभित्र क्लासेसहरू पर्दैन भनेर, हे भगवान् कति चाहिँ पढ्न मन लागेको तिमीहरूलाई है। हेमिकोर्डाटाभित्र क्लासेसहरू नपढ्ने भनेर लेखिरहेको छ, हे भगवान् हेमिकोर्डाटाभित्र क्लासेसहरू नपढ्ने भनेर लेखिरहेको छ क्या है। ल ल भनिदिउँ ल, ल हेर है, भनिदिउँ ल सुन यहाँ हेर है, इतिहासमा नसोधेको क्वेसन तिमी खालि बुझ्न उयो गर्न चाहन्छौ त्यो नै म भनिदिइहाल्छु है। यहाँ है फाइलम हेमिकोर्डाटा छ नि होइन, हामी फाइलम हेमिकोर्डाटामा यहाँ मैले लेखेँ है, फाइलम हेमिकोर्डाटामा दुईटा क्लासेसहरू हुन्छ, बुझ्नु नि होइन, दुईटा क्लासेसहरू हुन्छ है। एउटा यसको बेसिस भनेको बेस्ड अन स्ट्रक्चर। ल भन, एउटा क्लासको नाम के हो भने इन्टेरोन्युस्टा भन्छ है। यसलाई प्रोनाउन्सिएसन गर्नुपर्दा इन्टेरो के भन्छ, न्युस्टा भन्छ, बुझौ। र अर्को भनेको टेरो, PTARO, pronunciation गर्नुपर्दा टेरो ब्रान्चिया भन्छ क्या, बुझौ। हेमिकोर्डाटामा दुईटा क्लासेस हुन्छ, based upon the body structure क्या, यो बेस्ड अपन भनेको बडी स्ट्रक्चरको बेसिसमा, एउटा इन्टेरोन्युस्टा अर्को टेरोब्राङ्किया भन्छ, एउटा टेरोब्राङ्किया अर्को इन्टेरोन्युस्टा, बुझौ। ल हेर है, अब इन्टेरोन्युस्टाभित्र इन्क्लुड्स है, अघि पढेको के त भन त, इन्क्लुड्स एकन ओर टङ वर्म, बुझौ, एकन ओर टङ वर्म, बुझौ नि। यो भनेको नै एकन वर्म टङ वर्म भनेको नै इक्जाम्पल तिमी के भन्छौ, बेलानोग्लोसस भन्छ, बुझौ। अर्को स्याकोग्लोसस भन्छ, बुझौ, स्याकोग्लोसस है। र टेरोब्रान्चिया छ नि होइन, टेरोब्रान्चियाभित्र इन्क्लुड्स है, यसको इक्जाम्पल दिनुपर्दा के भन्छ, टेरोब्राङ्कस भन्छ है, टेरोब्राङ्कस भन्छ है, टेरोब्राङ्कस। अब यो टेरोब्राङ्कस भनेको चाहिँ मेम्बर्स हो, बुझौ नि, मेम्बर्स हो। यसभित्र इक्जाम्पल के हो भन्दा यसभित्र इक्जाम्पल सिफ्यालोडिस्कस भन्छ। सक्यो, यति मात्रै पढ्ने हो, बुझौ। यतिले खोजिहाल्यो एकजना केटीले नाम भन्छ है, नाम है, नाम एकजनाले होइन है। अब त्यो पनि हेर त, ल भनिहाल है, पर्दैन भाइ, यो पर्दैन, हेमिकोडाटा यत्रो भित्र छैन है भाइ, हेमिकोडाटा त्यही पनि तिमीले यो चाहिँ सम्झिराख, हेमिकोडाटामा दुईटा क्लासेस हुन्छ, एउटा इन्टेरोन्युस्टा चाहिँ सम्झिराख ल, जसभित्र एकन वर्म ओर टङ वर्म पर्छ।
सर यो पढ्नु पर्छ र? त्यही त नि।
यिनीहरूको scientific name Balanoglossus and Saccoglossus. यो तिमीले यदि तिमीले खोजिहाल्यौ भने चाहिँ इन्टेरोन्युस्टा चाहिँ हेमिकोडाटाको क्लास हो भनेर सम्झिने। अझ एउटा क्लास छ क्या, त्यसलाई टेरोब्राङ्किया भन्छ होइन। अब क्वेसन बनाउने मान्छेलाई पनि त थाहा हुनु पऱ्यो नि त टेरोब्राङ्किया भनेको क्लासको नाम हो भनेर। इन्टेरोन्युस्टा यो फुर्सदको बेलामा पढिदिने, बुझौ, फुर्सदको बेलामा मात्रै हेर्ने है यिनीहरू चाहिँ। ल त्यही पनि यो तिमीलाई इन्टेरोन्युस्टा भनेर चाहिँ सम्झिराख है। कहिले कहिले तिमीलाई हेमी ब्यालानोग्लोसस सोध्ला होइन, ब्यालानोग्लोसस सोध्ला तिमीलाई। अब अप्सनमा हेमिकोडाटा फाइलम नराख्न सक्ला होइन। अब हेमिकोडाटा फाइलम नराख्दा त्यसको क्लास राख्न सक्छ इन्टेरोन्युस्टा भनेर चाहिँ सम्झिराख है। ल यति पढ्दा पुगिहाल्छ क्या। ल अब हेर है, अब म जम्प गरेँ केमा भन्दा क्वेसन है, अझ एक दुईवटा क्वेसन दिन्छु अनि हामी टपिकमा जाउँला है। ल अझ एक दुईवटा क्वेसन दिन्छु है। क्वेसनले के भन्छ यहाँ हेर है, हेर है क्वेसनले के भन्दो रहेछ भन्दा one of the primary character of है कोड्राटा इज भन्छ। यहाँ है, one of the primary character of Chordata is भन्छ है। अप्सन एमा पियर्ड नर्भ कर्ड सुन है, अप्सन बीमा सलिड भेन्ट्रल है नर्भ कर्ड है, सीमा फ्यारिङ्स विथआउट गिल स्लिट्स है, र डीमा तिम्रो राखिदिन्छ डर्सल ट्युबुलर है नर्भ कर्ड। ल भन त एन्सर, ल भन, ल ल ल ल अब मजाले सुसुले भन्नुपर्छ है। सुन है, है कृष्णलाई सोध्दिनँ, कृष्णलाई सोध्दिनँ, कसलाई सोध्छु भन्दा
प्राइमेरी नर्भ कर्ड हुन्छ, ए पेयर्ड नर्भ।
ल ल ल ल आ प प प प प कसलाई नन ल ल ऋषि भाइ भन त ल कान्छा ल ऋषि, यसको एन्सर के हुन्छ? ए ऋषि भाइ कोडाटाको क्यारेक्टर भन न यहाँ के हो भन कान्छा। ल भन त। हे ऋषि भाइ बोल्दैनन् क्या कान्छा ऋषि, ल तिमी कहाँ गयौ थाहा छैन। निकिता, कृष्ण भाइ भनिदेऊ ल, कोही बोल्दैन अब कृष्ण नै भनिदेऊ ल। जिया लामा ल, जिया भन्नु त ल, जिया ल, जियाले क्लास खोजिन्, जियालाई मैले क्लासको नाम दिइहालेँ। अब जिया भन्नु त ल, कोडाटाको क्यारेक्टर यहाँ कुन हो?
Sir, dorsal tubular nerve cord हो।
कन्फर्म हो? कन्फर्म हो? ल अब सुन, सबैभन्दा पहिला हेर है, यहाँ हेर है, सबैभन्दा पहिला हेर, यहाँ हेर है, सलिड भेन्ट्रल नर्भ कर्ड यो त नन कोडाटाको क्यारेक्टर हो। यसमा एन्सर सलिड भेन्ट्रल नर्भ कर्ड खोज्दै नखोज, यहाँ त कोडाटा भनेर सोधेको न हो तिमीलाई, खोज्दै नखोज। अनि फ्यारिङ्स विथ गिल स्लिट्स हुनुपर्ने ठाउँमा फ्यारिङ्स विथआउट गिल स्लिट्स भनेको छ नि। यो कोडाटाको क्यारेक्टर त चारवटा फन्डामेन्टल क्यारेक्टरमा त फ्यारेन्जल गिल स्लिट्स न हो, तर यहाँ त फ्यारिङ्स विथआउट भनेको छ, यसमा पनि एन्सर खोज्दै नखोज। बुझौ, यहाँ त फ्यारिङ्स विथ गिल स्लिट्स नै हुनुपर्ने हो, फ्यारिङ्स विथआउट भनेर सोधेको छ, त्यसमा एन्सर खोज्दै नखोज है। ल र सुन है, पनि हेर्ने सर, ल अब सुन है, अनि अब सुन है, अनि हेर है, अनि पियर्ड नर्भ कर्ड र डर्सल ट्युबुलर नर्भ कर्डमा तिमी झुक्यौ, तिमीले किन त्यो अरू बेला चाहिँ सजिलो क्वेसन गर्नु फ्याट्ट दिन्थ्यौ, तर यहाँ तिमीले पियर्ड र यहाँ चाहिँ तिमीले डर्सल ट्युबुलर नर्भ कर्डमा गएर तिमी झुक्यौ है। अब हेर सबैभन्दा पहिला हेर है, मैले भनेको सुन है, यहाँ हेर, यहाँ मैले नन कोडाटा भन्छु है, यहाँ मैले कोडाटा भन्छु। मैले सायद यो काहीँ न काहीँ पनि भनेको थिएँ तिमीलाई, बिर्स्यो होला तिमीले होइन। यहाँ मैले नर्भ कर्ड भने नन कोडाटामा नर्भ कर्ड डबल हुन्छ है, भनेको डबल भनेको पियर्ड भयो कि भएन? भयो नि त, सलिड हुन्छ है, अनि के हुन्छ? भेन्ट्रल हुन्छ। तर कोडाटामा नर्भ कर्ड के हुन्छ? सिङ्गल हुन्छ है, अनि के हुन्छ? हलो हुन्छ।
है, हलो, अनि के हुन्छ भाइ भन्नु त डर्सल कान्छ। ओके, त्यसो एन्सर गोस टु के हुँदो रहेछ? डी। ओके भाइ, खोइ त ओके भनेको जिया बुझौ, खोइ त ओके भनेको। हेलो, मेरो आवाज सुनेको छैन कि क्या हो?
Okay sir.
गुड है। यहाँ चाहिँ नन कोर्डाटामा डबल सलिड भेन्ट्रल, कोर्डाटामा सिङ्गल हलो डर्सल। ल है, एन्सर के हुन्छ? डी हुन्छ है। ल अब लास्ट एउटा क्वेसन सोध्नु आउने भयो है। ल अनि हामी टपिकमा छिरौँला। लास्ट एउटा बबल क्वेसन छ है। ग्रुप अफ एमनियोटा, यहाँ है, एमनियोटा इन्क्लुड्स। राम्रो क्वेसन है भाइ यो। अप्सन एमा रेप्टाइल, बर्ड्स, म्यामल है, बीमा पाइसेस एन्ड एम्फिबियन्स। लो अरू अप्सन दिन्न, एउटा एन्सर छ ल, अरू अप्सन मैले दिनै पर्दैन, एउटा एन्सर छ ल। भन त ल, ग्रुप एमनियोटा इन्क्लुड्स भन्छ। ल भन त ल, एमनियोटा भित्र के पर्यो ल भन त ल, भन भाइ भन।
Reptiles, birds and mammals.
Yes good, जे होस् तिमीलाई थाहा रहेछ नि होइन। अब हेर है, यहाँ अम्नियोटा भन्छ नि होइन है, यहाँ अनामनियोटा, अनाम, यहाँ है अनामनियोटा भन्छ है। अब एमनियोटा भनेको के हो भन्दा इम्ब्रायोलाई है, इम्ब्रायोलाई ढाक्ने है, ढाक्ने एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन भएको, बुझौ, एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन भएको है। त्यो एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन चारवटा हुन्छ नि, त्यो पछि भनौँला। तर अनामनियोटा भनेको that is extra embryonic है, इम्ब्रायोनिक मेम्ब्रेन्स है, मेम्ब्रेन्स नभएको, बुझ्यो है। यहाँ र है एमनियोटा भनेको इम्ब्रायोलाई ढाक्ने एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन भएको, यो चाहिँ भएको है। अनामनियोटा भनेको एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन नभएको। र एमनियोटाको इक्जाम्पल भनेको चाहिँ रेप्टाइल्स है, बर्ड्स र के हुन्छ म्यामल्स हुन्छ है। तर अनामनियोटाको इक्जाम्पल के हुन्छ? That is called Pisces and Amphibia हुन्छ, बुझौ, पाइसेस एन्ड एम्फिबिया। त्यसो भए यहाँ त एमनियोटा सोधौ, एन्सर ए हुन्छ। ओके, यदि तिमीलाई अनाम नियोटा भनेर सोधेको भए चाहिँ एन्सर यो हुन्थ्यो, बुझौ। अब त्यो एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेनको नाम देऊ त ल, चारवटा एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेनको नाम देऊ त ल, ल भन त, कसलाई थाहा छ? ल यहाँ है, त्यो चारवटा इम्ब्रायोलाई ढाक्ने चारवटा एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेनको नाम के हुन्छ? योक स्याक हो है, एमनियोन भन्छ है, कोरियोन भन्छ, कोरियोन भन्छ र अर्को एलान्टोइज भन्छ। सुनेको छ कि छैन भाइ यसको नाम? सुनेको छ कि छैन भाइ? इम्ब्रायोलाई ढाक्ने यो एक्स्ट्रा इम्ब्रायोनिक के हो न त मेम्ब्रेन्स हो है। यो एक्स्ट्रा इम्ब्रायोनिक के हो न त मेम्ब्रेन्स हो, जसमा योक स्याक, एमनियोन, कोरियोन र अलान्टोइज है। ओके, सुनेको छ कि छैन भाइ? हेलो,
छ सर।
यस गुड। ल अब लास्ट एउटा क्वेसन अनि भयो। ल देखो नि भाइ, कति डेप्थ पढ्नु पर्दो रहेछ थाहा भयो नि भाइ, कति डेप्थ पढ्नु पर्दो रहेछ थाहा भयो नि होइन त। अब लास्टमा एउटा क्वेसन छ है, अनि हामी टपिकमा छिरौँ है। ल लास्ट एउटा क्वेसन छ, लार्भा अफ पेट्रोमाइजोन is, हेर है, अप्सन एमा टोर्नारिया, बीमा एक्सोलेटल लार्भा है, सीमा बिपिनारिया लार्भा है, डीमा अमोसेट। ल बताऊ,
डी।
मैले काहीँ न काहीँ भनेको बिर्स्यो।
अमोसिएट भन्नुभएको थियो सर तपाईँले, डी।
यस, मैले काहीँ न काहीँ के भनेको थिएँ भाइ भन त? अमोसेट। गुड है। पेट्रोमाइजोन भनेको के हो? यो सी ल्याम्प्रे हो से ल्याम्प्रे हो। अब हेर त टोर्नारिया भनेको छु, बिपिनारिया त पढाएको हो, टोर्नारिया त अघि भर्खर पनि पढाएको। ल अब म कृष्ण भाइलाई सोध्छु, एक्जोलेटा लार्भा कसको लार्भाको नाम हो? कृष्णलाई सोध्छु ल भन त, एक्जोलेटा लार्भा कसको लार्भाको नाम हो?
खै सर मलाई थाहा भएन।
यो त कमन लार्भा हो। ए सरी, कमन भनेको हरेक किताबमा हुने क्वेसन न हो, यो कमन क्वेसन हो भन्न खोजेको मैले, यो कमन क्वेसन हो। तर एक्जोलेटा लार्भा कसको लार्भाको नाम? जिया। ल तिमीले फ्रक पढेको छौ कि छैन कोही सरबाट? यहाँ है, एक्जोलेटा लार्भा भनेको अमेरिकन, यहाँ है अमेरिकन स्यालामेन्डर, बुझौ स्यालामेन्डर, त्यसलाई एम्बिस्टोमा भन्छ नि, हो त्यसको लार्भाको नाम हो क्या, अमेरिकन स्यालामेन्डर। र यो एक्जोलेटर अमेरिकन स्यालामेन्डर भन्छ नि, यो क्लास एम्फिबिया भन्छ नि होइन, क्लास एम्फिबियाको अर्डर थाहा छ युरोडेला भनेको। ए युरोडेला भनेको पुच्छर भएको एम्फिबियन्स यहाँ पर्छ नि त, एम्फिबियाको अर्डर युरोडेलामा पर्ने लार्भाको नाम हो। ल अब यसै गरी क्वेसन सोधेको हुन्छ। ल स्यालामेन्डर मात्रै भनेर हुँदैन, अमेरिकन स्यालामेन्डर भन्नुपर्छ है। ल belongs to the class Amphibia of order class Amphibia order Urodela. ल अब सुन है, ल अब हामीले टपिक सुरु गरौँ। यस है, यो भनेको टेललेस एम्फिबियन हो। के अरे कसले भनौँ टेललेस? युरोडेला भनेको टेल बियरिङ हो है, टेल बियरिङ अर्डर हो, पुच्छर भएको अर्डर हो। तिमीले भनेको त टेललेस छ नि भाइ, टेललेस भनेको त एनुरा अर्डर पो हो त, एनुरा अर्डरमा पो पर्छ त एम्फिबियाको है। टेललेस भनेको एनुरा अर्डर हो। एक्जाम्पल फ्रग टोड भन्छ नि, कहाँ हावा कुरो गरेको हो भाइ। टेललेस एम्फिबियन होइन पवन जोशी भाइ सुन न, टेललेस भनेको त एनुरा हो, बुझ्यो भाइ? टेललेस भनेको एनुरा हो, टेल बियरिङ भनेको युरोडेला हो। तिमीलाई झन् यत्रो मैले भनेको बिर्स्यो है भाइ। युरोको अर्थ पुच्छर हो कि होइन? युरोको अर्थ के हो? पुच्छर हो। ल अब सुन है, ल अब सुन है, मैले यहाँ फाइलम कोडाटा लेखेँ। ल कसैले मलाई भन्न सक्छ भाइ? अब मैले मेजर त सकाउन लागेँ है भाइ। फाइलम कोडाटामा यसको मलाई मिनिङ देऊ त। ल फाइलम कोडाटाको मलाई कसैले मिनिङ दिन सक्छ भने फ्याट्ट दिइहाल त केटाकेटी हो। ल दिइहाल त फ्याट्ट कोडाटाको मिनिङ दिइहाल त। ल एनिवान, कोडाटाको मिनिङ के हो ल बताऊ, जसले भन्दा नि हुन्छ। कृष्ण भाइ भन्नु तिमी ल, फाइलम कोडाटाको मिनिङ के हो? मलाई मिनिङ चाहियो क्या भाइ, कोडाटाको मिनिङ के हो? खोइ त कोडाटाको मिनिङ आर्या होइन, च्याट बक्समा लेख्ने होइन क्या भाइ, बोलेर भन्ने हो, बोलेर भन्ने हो क्या। ल भन त यहाँ आएर कोडाटाको मिनिङमा के भन्छ? कोड्राको अर्थ हुन्छ आरओडी रड ओर कड है, पछाडि आँटा झुन्डेको छ नि, त्यसको अर्थ के हुन्छ? ग्रुप हुन्छ, बुझौ? कोडाको अर्थ हुन्छ रड ओर कड र पछाडि आँटा हुन्छ नि, आँटाको अर्थ के हुन्छ? ग्रुप। त्यस भए फाइलम कोडाटाले के भन्दो रहेछ भन्दा presence of a stiff, stiff भनेको कडा भनेको, बुझौ? Presence of a stiff supporting है, सपोर्टिङ रड लाइक स्ट्रक्चर है, rod like structure along the back है, अलोङ the back भनेको ढाडतिर भनेको क्या, डर्सल साइडतिर है। त्यसलाई तिमी कल के भन्दो रहेछौ? That is call notochord भन्दो रहेछौ है। र म कतिजना विद्यार्थीलाई सोध्छु नि होइन, फाइलम कोडाटाको मिनिङ भनेर सोध्छु नि, उसले के भन्छ थाहा छ? फ्यारेन्जल गिल स्लिट्स त्यो आउँदैन क्या अहिले क्यारेक्टरमा। अहिले चाहिँ फाइलमको परिचय दिनुपर्ने नि त, परिचय चाहिँ नोटोकोड भएको भनेर भन्नुपर्छ क्या। अनि फर्दर क्यारेक्टर पढ्दै जाँदा फ्यारेन्जल गिल स्लिट्स हुन्छ हो, त्यतातिर हामीले जाने हो नि त। पहिला त हामीले फाइलमको परिचय दिनुपर्छ क्या भाइ। त्यसमा मैले भने presence of a stiff supportive rod like structure along the back, त्यो त्यसलाई तिमी के भन्छौ? नोटोकोड भन्दो रहेछौ। अब सुन है, चारवटा फन्डामेन्टल क्यारेक्टरमा एउटा त मैले मिनिङ नै नोटोकोड भने नि होइन। अब हामीले आज त अब भ्याउँदैन, अब भोलि हामी के भन्छौँ? नोटोकोडको क्यारेक्टर पढ्नुपर्छ। नोटोकोड ओरिजिन एक्टो मेजो इन्डोडर्मल के छ, नोटोकोड कहाँ हुन्छ, बुझ्यौ नि होइन, यो सलिड हुन्छ कि हलो हुन्छ, त्यो हामीले पढ्नुपर्छ, बुझ्यौ। ल, तर अब तिमीलाई थाहा छ भाइ, अघिल्लो वर्षको कमन इन्ट्रान्स एक्जाम 2078 सालमा चैतको 18 गते है के क्वेसन सोध्यो भन्दा नोटोकोडको पोजिसन सोधेको। ल भन त भाइ, नोटोकोडको पोजिसन कहाँ छ भनेर सोधेको। ल भन एन्सर के दिने, के हुन्छ होला? मानव यो राइट एन्सर हो भने के हुन्छ होला? ल बताउ ल। अघिल्लो वर्षको कमन इन्ट्रान्समा सोधेको क्वेसन यही हो, नोटोकोडको पोजिसन कहाँ हुन्छ। म एउटा कुरो भन्छु ल, तिमीलाई म चित्र देखाइदिन्छु कि, चित्र देखाइदिन्छु होइन, त्यो चित्र हेरेर मलाई बताउ ल कहाँ हुँदो रहेछ। फेरि भेन्टल भन्ने मान्छेको नोटोकोडको भेन्टल त भेन्टल कहाँको भेन्टल? पवन भाइ एकैचोटि भेन्टल कहाँको भेन्टल भाइ? भेन्टलको भयो भने खुलाउनु परेन है। यहाँ हेर, तिमीलाई मैले फोटो देखाउँछु, भेन्टल भनेर हुन्छ हावा मान्छे। यहाँ हेर, यो फाइलम कोडाटाको फोटो बनाएको यहाँ हेर है, यो फाइलम कोडाटाको फोटो यहाँ हेर है, यो माउथ हो। एकछिन ल भाइ, अब सबैले अगाडि हेर है, यो कोडाटाको फोटो हेर त, यहाँ हेर, यो माउथ हो, हेर्दैछौ है, यो माउथ हो। यसलाई तिमीले के भन्छ? एनस भन्छ, बुझ्यौ? माउथ एनस, ठिक छ। यहाँ हेर है, माउथ एनस हो भने यो एलिमेन्टरी क्यानल हो, बुझ्यौ? अब यो एलिमेन्टरी क्यानलको माथि नोटोकोड हुन्छ है, यहाँ हेर है, यो एलिमेन्टरी क्यानलको माथि नोटोकोड हुन्छ नि होइन। डर्सल साइडमा हेर त, अलङ the back भनेको के हेर त, यो नोटोकोड हो। यो नोटोकोडको माथि डर्सल ट्युबुलर हलो नर्भ कर्ड हुन्छ है। यहाँ है, यो चाहिँ के हो भन्दा यसलाई तिमी के भन्छौ? डर्सल ट्युबुलर हलो नर्भ कर्ड भन्छ है। यसको नाम भनेको डर्सल ट्युबुलर है हलो के भन्छ, NERV के भन्छ, नर्भ कर्ड। अब भन त नोटोकोडको पोजिसन के हो? यहाँ है, नोटोकोडको पोजिसन भनेको बिलो the nerve chord, हेर त, बिलो the nerve chord मतलब नर्भ कर्डको तल होइन, and above the alimentary canal है, एभोभ the alimentary canal है, एलिमेन्टरी क्यानलको माथि। अब भन, बिलो the nerve chord भनेको भेन्ट्रल टु the nerve cord है, भेन्ट्रल टु the के त नर्भ कर्ड, अनि एभोभ the alimentary canal भनेको के हो त dorsal to the alimentary canal. Answer okay मेरो भाइ, ओके। अब बुझौ, अब बुझौ, खोइ त ओके भनेको? हेलो,
बुझ्यो सर।
यस है, र बुझ्नु नि भाइ, यहाँ र डर्सल ट्युबुलर हलो नर्भ कर्ड है, बिलो the nerve chord भनेको नै भेन्ट्रल टु the के हो, नर्भ कर्ड भयो। एबोभ the alimentary canal भनेको डर्सल टु the के त एलिमेन्टरी क्यानल, र जाँचमा राखेको एन्सर अप्सन यही हो, ventral to the nerve cord and dorsal to the alimentary canal. Okay, अब तिमीहरू त नोटोकोड भनेको हलो हुन्छ हुँदो रहेछ कि सलिड हुँदो रहेछ? नोटोकोड हलो हुँदो रहेछ कि सलिड हुँदो रहेछ? चित्रबाट हेरेर बताउ त नोटोकोड
सोलिड।
है, सलिड हुँदो रहेछ। ल अब आज यति नै पढ्ने है। ल भोलि यसको हामीले क्यारेक्टर दिउँला है, चारवटै क्यारेक्टरहरू तिमीलाई, अनि फ्यारेन्जल गिल स्लिट्स, पोस्ट एनल टेलनको क्यारेक्टरहरू। ल अहिले ल बाई बाई है। ल।